नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि मैले हजुरहरूलाई जीके सम्बन्धी भिडियो लिएर आएको छु। यो भिडियोमा मैले हजुरहरूलाई नेपालको बारेमा धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्नेछु। अब भने म भिडियोतर्फ लाग्न चाहेँ। एक नम्बरमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र जोड्ने राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। कोशी प्रदेशको जनघनत्व 192 वर्ग किलोमिटर। 3 नम्बरमा रहेको छ जनसङ्ख्यामा ठुलोबाट सानो प्रदेश 3, 2, 5, 1, 7, 4 र 6। जनघनत्वमा ठुलोबाट सानो प्रदेश 2, 3, 5, 1, 7, 4 र 6। सबैभन्दा बढी देश भएको महादेश अफ्रिका। पानी खाएपछि मृत्यु हुने प्राणी कङ्गारू ऱ्याट्स। पाई दिवस मनाउने दिन मार्च 14मा। तिलिचो ताल भएको जिल्ला मनाङ। माथिल्लो सगरमाथामा पर्ने जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। यसको सूत्र बनाएको छु ओखोसो। सिंहलीला पर्वत रहेको जिल्ला ताप्लेजुङ। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली मकै। अजरबैजान बाकुमा कोप 29 भयो। नेपालबाट नेतृत्व गर्ने व्यक्ति राष्ट्रपति रामचन्द्र पौडेल। बढी ग्रिन हाउस इफेक्ट उत्सर्जन गर्ने मुलुक चीन। महादेश र देशको नाम उस्तै भएको देश अस्ट्रेलिया। अति दुर्लभ ब्लड ग्रुप AB negative. Bacteria र भाइरसहरूले आक्रमण गर्ने सेल व्हाइट ब्लड सेल। विश्वमा भएका जम्मा देश सङ्ख्या 195वटा। सबैभन्दा बढी तालहरू भएको देश क्यानाडा। कहिल्यै पानी नपर्ने देश अन्टार्क्टिका। भारतको नक्सासँग मिल्दो नेपालको जिल्ला सङ्खुवासभा। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु। नेपालको दार्जिलिङ भनी चिनिने जिल्ला जुम्ला। महाभारतको दानवीर कर्ण। डल्फिन पाइने नेपालको नदी कर्णाली। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। नेपालको संविधान 2072मा छुवाछुत तथा विभेद विरुद्धको हक राखिएको धारा धारा 24मा। आर्थिक वर्ष 2081-82 अनुसार नेपालको प्रति व्यक्ति आय $1517। तामाको लागि नेपालको प्रसिद्ध स्थान कुलेखानी। मार्बलको लागि नेपालको प्रसिद्ध स्थान गोदावरी। जस्ताको लागि नेपालको प्रसिद्ध स्थान गणेश हिमाल। नुनको लागि नेपालको प्रसिद्ध स्थान मुस्ताङको थाक खोला। औद्योगिक क्रान्तिको उत्प्रेरक कृषि क्रान्ति। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला आल्प्स। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो पर्वतमाला एन्डिज। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वतमाला एटलस। जनसङ्ख्यामा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला ताप्लेजुङ। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम। जनसङ्ख्यामा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला मोरङ। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला सङ्खुवासभा। पहाडी प्रदेशको भौगोलिक विभाजनमा पर्ने चुरे पर्वत श्रेणीले ओगटेको प्रतिशत 12.7%। पहाडी प्रदेशको भौगोलिक विभाजनमा पर्ने चुरे पर्वत श्रेणीले ओगटेको प्रतिशत 12.7%। पहाडी प्रदेशको भौगोलिक विभाजनमा पर्ने महाभारत श्रेणीले ओगटेको प्रतिशत 29.5%। पहाडी प्रदेशको भौगोलिक विभाजनमा पर्ने मध्य श्रेणीले ओगटेको प्रतिशत 25.8%। पेन्सन व्यवस्था मिलाउने राणा प्रधानमन्त्री जुद्ध शमशेर। उपत्यकाबाट क्लास सीका राणाहरू निकालेका राणा प्रधानमन्त्री जुद्ध शमशेर। उद्योगका पिता भनेर चिनिने राणा प्रधानमन्त्री जुद्ध शमशेर। विक्रम सम्वत 1990 सालमा गएको भूकम्प जाँदाको राणा प्रधानमन्त्री जुद्ध शमशेर। दोस्रो विश्वयुद्ध हुँदाका राणा प्रधानमन्त्री जुद्ध शमशेर। विश्वको सबैभन्दा लामो नदी नाइल विलय हुने भूमध्य सागरमा। विश्वको सबैभन्दा लामो नदी नाइल उत्पत्ति भएको भिक्टोरिया तालबाट। लिच्छवीकालीन अड्डा अग्रहारको काम शिक्षा सम्बन्धी कार्य गर्ने। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने खुल्ला अड्डा। लिच्छवीकालमा विवाह व्रतबन्ध सम्बन्ध विच्छेद गर्ने मापचोक अड्डा। लिच्छवीकालमा राजस्व असुल गर्ने निकाय कुथेर अड्डा। भावर प्रदेशले ओगटेको क्षेत्रफल 4.5%। भित्री मधेसले ओगटेको क्षेत्रफल 8.5%। लिखु नदीको पौराणिक नाम हेमगङ्गा।
अरुण नदीको पौराणिक नाम महाप्रभा। त्रिशुली नदीको पौराणिक नाम हरिगङ्गा अथवा उत्तरगङ्गा। दुधकोशी नदीको पौराणिक नाम भद्रावती। महिलालाई शिक्षा नदिने देश साउदी अरब। सर्वसाधारणलाई पैसा तिरेर फोहोर किन्ने सरकार रहेको देश स्विडेन। क्यालकुलेटर आविष्कार गर्ने वैज्ञानिक ब्लेज पास्कल। चन्द्रमाको सतहमा बोलिएको पहिलो शब्द ओके। सबै भिटामिन पाइने फल मेवा। सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देश चीन। चन्द्रमामा मान्छे पठाउने पहिलो देश अमेरिका। नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला झापा। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी, जहाँ 137वटा स्थानीय तह रहेका छन्। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी, जहाँ 88वटा गाउँपालिका रहेका छन्। नेपालको सबैभन्दा पुरानो नाका ओलङचोङ गोला रहेको जिल्ला ताप्लेजुङ। कोशी प्रदेशको भित्री मधेसमा पर्ने एक मात्रै जिल्ला उदयपुर। मधेस प्रदेशले ओगटेको क्षेत्रफल 6.575%। हाल मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.19%। मधेस प्रदेशमा रहेका उपमहानगरपालिका सङ्ख्या 3वटा। मधेस प्रदेशमा रहेका महानगरपालिका सङ्ख्या 1वटा। मधेस प्रदेशमा रहेका जम्मा स्थानीय तह सङ्ख्या 136वटा। मधेस प्रदेशमा रहेका जम्मा नगरपालिका सङ्ख्या 73वटा। मधेस प्रदेशमा भएका जम्मा गाउँपालिका सङ्ख्या 59वटा। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला रौतहट। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल स्थापना विक्रम सम्वत 1993 सालमा। सार्वजनिक संस्थानको समन्वयनको काम गर्ने मन्त्रालय अर्थ मन्त्रालय। हालसम्मका जम्मा पञ्चवर्षीय योजना 16वटा। सर्वप्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 देखि विक्रम सम्वत 2018 सम्म। नेपालको प्रथम पञ्चवर्षीय योजनामा जम्मा सार्वजनिक संस्थानको सङ्ख्या 8वटा। नेपालमा कम्पनी कानुन जारी भएको वर्ष विक्रम सम्वत 1993। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चण्डेश्वरी टेक्सटाइल। वार्षिक 1 इन्चको दरले बढ्ने महासागर आन्ध्र महासागर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर। 23.5 डिग्री उत्तरी अक्षांश रेखाको नाम कर्कट रेखा। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा, यानि कि लेखनाथ महानगरपालिका। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92%। औद्योगिक क्रान्ति सुरु भएको देश बेलायत। नेपालका प्रथम किराँती राजा यलम्बर। विवाहमा बेहुला बेहुलीले सिन्दुर साटासाट गर्ने जाति जाँगड। राष्ट्रिय खेलकुद परिषदको स्थापना विक्रम सम्वत 2017 सालमा। सन् 2025मा विश्व अर्थतन्त्रमा आर्थिक वृद्धि दर 2.8%। संसारमा योजनाबद्ध तरिकाले आर्थिक विकास सुरुवात गर्ने देश रुस। नेपालका प्रथम प्रामाणिक राजा मानदेव। सबैभन्दा विकसित महादेश युरोप। बढी वनजङ्गल भएको महादेश दक्षिण अमेरिका। भूगोल शब्दको पहिलो प्रयोगकर्ता इरेटस्थनिज। विश्वको लामो नदी नाइलको लम्बाइ 6690 किलोमिटर। हर्ड आइल्यान्ड भएको महादेश अस्ट्रेलिया। संसारकै चिडियाखाना भनी चिनिने महादेश अफ्रिका। वैज्ञानिकले बढी खोज र अनुसन्धान गरेको महादेश अन्टार्क्टिका। नेपालले दक्षिण एसियाको ओगटेको भूभाग 2.82%। नेपालले विश्वमा ओगटेको भूभाग 0.03%। नेपालले एसियाको ओगटेको भूभाग 0.3%। नेपाल भौगोलिक आधारमा विश्वको स्थानमा 93औँ स्थानमा। परस्त्रीसँग अनुचित सम्बन्ध राखेकोमा तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल। नेपाली भाषाको पहिलो उपन्यास रूपमती। नेपालको क्षेत्रफलमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश। नेपालको जनसङ्ख्यामा सबैभन्दा ठुलो प्रदेश बागमती प्रदेश। गौरीशङ्कर हिमालको अर्को नाम पाथिभरा। क्षेत्रफलको आधारमा सबभन्दा सानो महादेश अस्ट्रेलिया महादेश। क्षेत्रफलको आधारमा दोस्रो ठुलो महादेश अफ्रिका महादेश। क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश दक्षिण अमेरिका। कान्छो महादेशको उपनामले चिनिने महादेश अन्टार्क्टिका।
सबैभन्दा पछि पत्तो लागेको महादेश अन्टार्क्टिका। सबैभन्दा बढी हिउँ भएको महादेश अन्टार्क्टिका। मानव बस्ती नभएको महादेश अन्टार्क्टिका। सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला। एन्डिज पर्वतमालाको लम्बाइ 7200 किलोमिटर। विश्वका अग्ला 14वटा हिमाल रहेको पर्वतमाला हिमालय पर्वतमाला। हिमालय पर्वतमालाको लम्बाइ 2400 किलोमिटर। हिमालय पर्वतमालामा पर्ने देश सङ्ख्या 6वटा। हिमालय पर्वतमालामा पर्ने देशहरू अफगानिस्तान, भुटान, चीन, पाकिस्तान, भारत र नेपाल। सूत्रमा एबिसी पिन। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। नेपाल र बङ्गलादेश बीच कूटनीतिक सम्बन्ध स्थापना मिति सन् 1972 अप्रिल 8। नेपाल भारतबीच शान्ति तथा मैत्री सम्बन्ध स्थापना मिति सन् 1959 जुलाई 31। उत्तर अमेरिका महादेशको लम्बाइ 7200 किलोमिटर। नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 45.31%। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना। पचाल झरनाको लम्बाइ 381 मिटर। पचाल झरना भएको जिल्ला कालीकोट। नेपाललाई पहिलोपटक आर्थिक सहयोग गर्ने देश अमेरिका, जुन $22,000 थियो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको दोस्रो देश अमेरिका। नेपालले दौत्य सम्बन्ध कायम गरेको हालसम्मको अन्तिम राष्ट्र किरिबाटी। शान्ति क्षेत्र मान्यता प्राप्त गर्ने पहिलो मुलुक चीन। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म समर्थन गर्ने विश्वका जम्मा राष्ट्र सङ्ख्या 116वटा। नेपालको शान्ति क्षेत्र प्रस्तावमा समर्थन नजनाउने एक मात्र सार्क मुलुक भारत। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्ने 116औँ राष्ट्र इन्डोनेसिया। जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जाति छेत्री, जो 16.45% रहेको छ। जनगणना 2078 अनुसार दोस्रो बढी जनसङ्ख्या भएको जाति ब्राह्मण, जुन 11.29% जनसङ्ख्या रहेको छ। जनगणना 2078 अनुसार तेस्रो बढी जनसङ्ख्या भएको जाति मगर, 6.9%। जनगणना 2078 अनुसार चौथो बढी जनसङ्ख्या भएको जाति थारू, जुन 6.2%। जनगणना 2078 अनुसार पाँचौँ बढी जनसङ्ख्या भएको जाति तामाङ, जुन 5.62% रहेको छ। बिमस्टेकको नेपालमा भएको सम्मेलन चौथो सम्मेलन। हालसम्म सम्पन्न जम्मा बिमस्टेकका सम्मेलन सङ्ख्या 6वटा। आसियानको स्थापना मिति सन् 1967 अगस्त 8। युरोपेली युनियनमा हालसम्म जम्मा राष्ट्र सङ्ख्या 27वटा। इयुका संस्थापक राष्ट्र सङ्ख्या 6वटा। विश्व बैङ्कको प्रधान कार्यालय भएको ठाउँ वासिङटन डिसी, अमेरिका। साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र श्रीलङ्का। माटो सम्बन्धी अध्ययन गर्ने शास्त्र पेडोलोजी। प्रिन्टिङ प्रेसको आविष्कार गर्ने वैज्ञानिक गुटेनबर्ग। फेसबुकको सुरुवात गरिएको साल सन् 2004 फेब्रुअरी 4। कोपा अमेरिकी कप सन् 2024 विजेता देश अर्जेन्टिना। कोप 29 सन् 2024 हुने भनिएको देश अजरबैजान। नेपालको सिँचाइ सुविधा भएको जमिन 66%। विश्वको पहिलो नगदे बाली चिया। एक गाउँ एक उत्पादन नीति सुरु गर्ने देश जापान। यसको अङ्ग्रेजीमा चाहिँ वान भिलेज वान प्रोडक्ट, कहिलेकाहीँ OPOB भनेर सोध्छ। यसको आन्सर चाहिँ जापान हो। कालो सुन भनी चिनिने बाली अलैँची। सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला इलाम। फलफुलको राजा भनी चिनिने फलफुल आँप। मानिसपछिको बुद्धिजीवी प्राणी डल्फिन। धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला सिन्धुली। अक्टोपस झरना भएको जिल्ला लमजुङ। ह्यातुङ झरना भएको जिल्ला तेह्रथुम। नमस्ते झरना भएको जिल्ला धनकुटा। सुलीघाट झरना भएको जिल्ला डोल्पा। तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला ओखलढुङ्गा। गाई जात्रा प्रचलनमा ल्याएका राजा जगतप्रकाश मल्ल। कमैया प्रथा अन्त्य घोषणा विक्रम सम्वत 2057 साउन 2। कमैया प्रथा अन्त्य हुँदाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। रामचन्द्र पौडेल राष्ट्रपति भएको मिति विक्रम सम्वत 2079 फागुन 25 गते। क्यानका वर्तमान अध्यक्ष चतुर बहादुर चन्द।
सर्वप्रथम बजेट पेश गर्ने देश बेलायत। बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलिखेल, सूत्रमा बधु। बनेपा र धुलिखेलको क्षेत्रफल 55 वर्ग किलोमिटर। रुन्चेताल भएको जिल्ला गोर्खा। पन्ध्रौचुली भनी चिनिने हिमाल सगरमाथा। प्रसिद्ध नारद कुण्ड भएको जिल्ला गोर्खा। दामोदर कुण्ड भएको जिल्ला मुस्ताङ। गङ्गा जमुना झरना भएको जिल्ला धादिङ। नेपालको अवस्थिति अक्षांशको आधारमा 26 डिग्री 22 मिनेट उत्तरीदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। नेपालको अवस्थिति देशान्तरका आधारमा 80 डिग्री 4 मिनेट पूर्वीदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। बुलबुले ताल रहेको जिल्ला सुर्खेत। तालै तालको नामले चिनिने जिल्ला कास्की। नेपालको सबैभन्दा ठुलो ताल रारा। माछा पाइने विश्वकै अग्लो स्थानमा रहेको ताल रारा। नेपालमा पहिलो पटक रेलमार्ग सञ्चालन गरिएको मिति विक्रम सम्वत 1984। त्रिभुवन विश्वविद्यालय स्थापना गरिएको साल विक्रम सम्वत 2016 साल। नेपालमा पञ्चायती व्यवस्था सुरु गरिएको साल विक्रम सम्वत 2017। नेपालमा पञ्चायती संविधान घोषणा विक्रम सम्वत 2018। सिद्धिचरण श्रेष्ठले युग कवि उपाधि पाएको वर्ष विक्रम सम्वत 2011। राजा महेन्द्रको मृत्यु भएको साल विक्रम सम्वत 2029 सालमा। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स। ओके साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो आजको यो भिडियो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।